खानेकुराले पनि प्रभाव पार्छ है स्किनमा?
एकदमै। एकदमै।
त्यसो भयो भने डाक्टर साहब भनिदिनु न, हाम्रो स्किन सुन्दर बनाउन होइन, हामीले के अनिवार्य रूपमा खाने र के चाहिँ नखाने?
ओके, सो खानै नहुनेबाट सुरु गरौँ। खानै नहुने भनेको जङ्क, प्याकेटको खाना, प्रोसेस्ड खानाहरू चाहिँ स्किनको लागि राम्रो हुँदैन। नट कुनै पनि यो प्रोसेस प्याकेज फुडहरूले चाहिँ हाम्रो गट हुन्छ नि, हाम्रो अहिले धेरै स्किन डिजिज चाहिँ हाम्रो पेटको माइक्रोब्स अथवा पेटसित रिलेटेड गरेर त राख्दै हुन्छ होइन। सो जब हेल्दी हुन्छ मुख, जब पेटहरू अथवा त्यो माइक्रोब्सहरू राम्रो छ, मुखमा देखिन्छ। सो सबै इन्टरप्ले भनौँ न, दुईजना मिलेरै आएको हुन्छ। सो जङ्कहरूले चाहिँ हेर्नु न, वेट बढाइदिएको छ, दारी जुङ्गा ल्याइदिएको छ यङ केटीहरूमा, डन्डीफोर एकदम ठुल्ठुलो डन्डीफोर निकालिदिएको छ। त्यसपछि प्रिमेच्योर एजिङ छँदैछ होइन, प्रोसेसमा के के छ के के छ। सो त्योभन्दा त बरु रङ्गी चङ्गी फलफुल र तरकारी खान भन्छु कि जति सक्यो आफ्नो खानामा चाहिँ रङ भएको फलफुल तरकारी एड गर्यो, त्यति हाम्रो लागि चाहिँ फाइदा हुन्छ र छाला चम्किलो हुन्छ। सो बिटरुट रातो छ, साग हरियो छ, सुन्तला सुन्तला कलरको छ, त्यस्तो के रङ्गी बिरङ्गी चाहिँ हाम्रो खानामा युज गरे, जति रङ्गिलो खाना छ हाम्रो, त्यति उज्यालो हाम्रो स्किन हुन्छ।
आहा।